केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार क्रान्तिकारी अभिवादन। कमरेडहरू, हामी इतिहासको अत्यन्त संवेदनशील घडीमा छौँ। यति बेला झन्डै 70 वर्ष लामो सशस्त्र र शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै यति बेला धरापमा परेको छ। हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते योद्धाहरू, जनयुद्ध र जनआन्दोलनका लाखौँ करोडौँ जनताका भावनाहरूमाथि यति बेला जबरजस्त प्रहार भएको छ र हामी सामान्य अवस्थामा यो प्रशिक्षण भेलामा उपस्थित भएका छैनौँ। अत्यन्त विशिष्ट, अत्यन्त संवेदनशील घडीमा हाम्रो इतिहासका, हाम्रो आन्दोलनका र हाम्रो बलिदानका उपलब्धिहरूको रक्षा गर्ने सङ्कल्पसहित हामी आन्दोलनको एउटा नयाँ उचाइ प्राप्त गर्नको निम्ति, त्यसको तयारीको निम्ति यो भेलामा उपस्थित भएका छौँ। हाम्रो लागि यो भेला प्रशिक्षण कुनै प्रहसन होइन, हास्य व्यङ्ग होइन, कुनै उखान तुक्का गरेर हँसाउनको लागि हामी यहाँ जुटेका छैनौँ। हामी प्रहसनको लागि नभएर देश र जनताको निम्ति अत्यन्त गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले भएको के हो र गर्न पर्ने के हो भन्ने बारे विचार विमर्श गर्न यहाँ जुटेका छौँ। हाम्रो लागि यो जीवन मरणको सङ्घर्षसँग सम्बन्धित छ। त्यसकारण हामी अहिलेको परिस्थितिको मूल्याङ्कन गर्न र भएको के हो भन्ने कुराको जानकारी गराउन पनि हामी दुवैजना अध्यक्ष प्रवक्ता लगायत हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, म सुरुमा के भन्न चाहन्छु भने कतिपय मानिसहरूले हाम्रो पार्टीभित्र चलेको विवाद र बहसलाई पदको निम्ति लुछाचुँडीको रूपमा या पक्ष विपक्षको चाहिँ तानातानको रूपमा व्याख्या गर्ने कोसिस भएको छ। म सुरुमा नै कमरेडहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो पदको लडाइँ होइन, यो तानातानको कुरा पनि होइन, यो विचारको लडाइँ हो, यो राजनैतिक मुद्दाको लडाइँ हो, यो विधि पद्धति पालन गर्ने या नगर्ने विषयको लडाइँ हो, यो राष्ट्र र जनताप्रति जवाबदेही हुने या गैर जिम्मेवार हुने भन्ने विषयको लडाइँ हो र अन्ततः यो सही प्रवृत्ति र गलत प्रवृत्तिका बीचको सङ्घर्ष हो। यसलाई अन्य रूपमा व्याख्या गर्ने सबै प्रयासहरू म खारेज गर्न चाहन्छु र एकदम संश्लेषित रूपमा भन्दा यो क्रान्ति र प्रतिक्रान्तिका बीचको लडाइँ हो। योहरूलाई स्मरण गरौँ। जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर ठुलो त्याग र तपस्या गरेका सबैलाई हामी सम्मान गरौँ। हाम्रा हिजो युद्धको मैदानमा जनमुक्ति सेनाको रूपमा लडेका ती योद्धाहरूलाई सम्मान गरौँ, स्मरण गरौँ र हामी फेरि एकचोटि उपलब्धिको रक्षा गर्नको लागि, क्रान्तिका उपलब्धिको रक्षा गर्नको लागि राष्ट्र र जनताप्रति हामीले गरेको प्रतिबद्धता जे थियो त्यो प्रतिबद्धताप्रति हामी इमान्दार छौँ भनेर एकचोटि फेरि साबित गर्नको लागि एकताबद्ध हौँ र अगाडि बढौँ। आजको आवश्यकता त्यही नै हो र हामीले देशभरि अहिले जे गरिरहेका छौँ त्यसै उद्देश्यका लागि गरेका छौँ। बडो प्रष्ट कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको एकातिर विचार लाइनको आधारमा, अर्कोतिर विधिको आधारमा, विचार र विधिको संयोजनद्वारा चल्ने पार्टी हो। र हामीले जति बेला पार्टी एकता गरेका थियौँ, तपाईँ हामी सबैलाई स्मरण छ, मलाई के विश्वास छ भने तपाईँहरूले पक्कै पनि पार्टी एकता गर्ने बेलामा हामीले गरेका सहमतिहरू, समझदारीहरू तपाईँहरूले पढ्नु भएको छ, बुझ्नु भएको छ। म खालि स्मरण गराउन चाहन्छु, त्यो एकता गर्दा हामीले प्रष्ट विचारलाई अगाडि राखेका थियौँ। मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गर्ने, तात्कालिक राजनीतिक कार्यदिशाको रूपमा तपाईँहरूले यहाँ लेख्नु भएको छ, समाजवाद उन्मुख जनताको जनवादलाई राजनीतिक कार्यदिशाको रूपमा स्वीकार गर्ने अनि सङ्गठन र विधिको रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्ने, व्यक्ति सङ्गठनको मातहत हुने, अल्पमत बहुमतको मातहत हुने, हरेक कमिटीमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुने भन्ने कुरामा हामीले सहमति गरेर पार्टी एकता गरेका हौँ। म कमरेडहरूलाई के कुरातिर पनि ध्यानाकर्षित गराउन चाहन्छु भने, जति बेला हामीले पार्टी एकता गरेका थियौँ, दुईटा अलग अलग धाराबाट अगाडि आएका प्रमुख कम्युनिस्ट पार्टीहरू तात्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि हामीले राजनीतिक प्रतिवेदनमा समीक्षा गरेका छौँ र त्यो समीक्षामा तात्कालीन एमालेको जनताको बहुदलीय जनवादको भूमिकाको बारेमा, कमरेड मदन भण्डारीले खेलेको भूमिकाको बारेमा बडो प्रष्टसँग समीक्षा गरिएको छ।
सधैँ यस्तै हो दाइ, सधैँ सधैँ यस्तै, अस्ति नि यस्तै गरेको। सुरेन्द्र पाण्डे बोल्ने बेला नि अगाडि आएर कराइदियो।
र त्यसै गरिकन माओवादी केन्द्रको 21औं शताब्दीमा जनवादको भूमिकाको बारेमा, माओवादी आन्दोलनले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिका, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले, माओवादी युद्धले के भूमिका खेल्यो भन्ने कुरा र विचारको रूपमा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाले के भूमिका खेल्यो भन्ने कुरा र त्यो राजनीतिक प्रतिवेदनमा प्रचण्डको नेतृत्वमा के भयो भन्ने कुराको पनि समीक्षा गरिएको छ। म कमरेडहरूलाई एकचोटि फेरि त्यो राजनीतिक प्रतिवेदन जसले विचारलाई, राजनीतिक कार्यदिशालाई, संगठनात्मक सिद्धान्तलाई र हाम्रो इतिहासको समीक्षालाई संश्लेषित गर्दै भनेको के छ भने, समाजवाद उन्मुख जनताको जनवादलाई आउने महाधिवेशनसम्म अझ विकसित र अझ परिमार्जित गरेर लैजाने र अनि हाम्रो रणनैतिक लक्ष्य समाजवाद हो, समाजवादको आधार तयार गर्ने भन्ने कुरा पनि बडो प्रष्टसँग भनिएको छ। अहिले हाम्रो लडाइँ एउटा मुख्यत त्यो राजनीतिक प्रतिवेदनमा संश्लेषित गरेको विचार, राजनीतिक कार्यदिशा, संगठन सिद्धान्त, विधि पद्धति, इतिहासको समीक्षा जस्ता विषयहरूलाई आत्मसात गर्ने या त्यसलाई छोड्ने भन्ने लडाइँ हो। तपाईँहरूले गहिरिएर हेर्नुभयो भने केपी ओलीले कहीँ कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा जे कुरामा सहमति गरिएको हो त्यसको उहाँले उल्लेख पनि गर्नुहुन्न, त्यसलाई स्वीकार पनि गर्नुहुन्न। बरु उहाँले आजभोलि भनेको तपाईँहरूले सुन्नुभयो, अस्ति भर्खरै मलाई त यो कुरा सम्झिँदा अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ। माओवादी जनयुद्धमा संलग्न भएका केही साथीहरू जो अहिले केपीसँग जानुभएको छ, मलाई लाज लागेको छ। उहाँहरूलाई सम्झिँदा जनयुद्ध भनेको कुहिएको फर्सी हो भनेको सुन्न उहाँहरूले सकेको कसरी हो? राजनीतिक प्रतिवेदन जसमा केपी ओलीले पनि हस्ताक्षर गर्नुभएको छ, त्यो प्रतिवेदनमा माओवादी जनयुद्धले नेपालमा राजनीतिक जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो, संविधान सभाको वातावरण बनाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरामा मुख्य भूमिका खेल्यो भनेर सही गरिएको छ। अहिले त्यही प्रतिवेदन हाम्रो अहिले पनि कायम छ। अनि उहाँले त्यो प्रतिवेदनको मर्म र भावना विपरीत बोल्दा ती साथीहरू जो अहिले प्रतिक्रान्तिको साक्षी भएर बस्नु भएको छ, जो अहिले प्रतिगमनको साक्षी बस्नु भएको छ, उहाँहरूको पनि त्यही भनाइ हो। म तपाईँ सबै कमरेडहरूलाई प्रत्येकलाई त्यो प्रश्न सोध्नको लागि अपिल गर्न चाहन्छु। तपाईँहरूले सोध्नुहोस् ती मानिसहरूसँग प्रश्न, के जनयुद्ध कुहेकै फर्सी हो त? के माओवादी आन्दोलनले यो राजनीतिक परिवर्तनमा भूमिका खेलेको भनेर केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो? केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो मेरो, या मैले जालसाजी गरेको भनेर उहाँले भन्न सक्नुहुन्छ? यदि त्यसो होइन भने यो बेइमानी हो। त्यसकारण यो विचार र सिद्धान्तप्रति गरिएको घात हो, यो स्वीकार्य छैन। कोही पनि सच्चा कम्युनिस्टलाई, क्रान्तिकारीलाई यो स्वीकार्य हुन सक्दैन। त्यसकारण पहिलो लडाइँ विचारको, सिद्धान्तको, राजनीतिको, विधि विधान र पद्धतिको लडाइँ हो। यो लडाइँ अहिले भर्खरै देखा परेको होइन। पार्टी एकता भएदेखि नै कहिले उहाँहरूले यो विचारको, विधिको, सिद्धान्तको, राजनीतिक कार्यदिशाको लडाइँ होइन, यसलाई पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने कोसिस गर्नुभयो। कमरेडहरू ध्यान दिनुहोला, पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने र कमरेड माधव नेपाल, अध्यक्ष कमरेड माधव नेपाल, उहाँलाई भनियो रात दिन त्यो बैठकपछि तपाईँ हाम्रो अभिभावक, तपाईँ नै अब आउने महाधिवेशनको अध्यक्ष हो, तपाईँ नै अब आउने चुनावपछि प्रधानमन्त्री तपाईँ नै हो भनेर उहाँहरूले अभियान सुरु गर्नुभयो। र यो लडाइँ सही र गलतका बिचको लडाइँ हो भन्ने कुरालाई डिरेल गर्ने र यसलाई पूर्व समूहको लडाइँ बनाउने निकै ठुलो कसरत उहाँहरूले गर्नुभयो। म कमरेड माधव कुमार नेपाललाई हार्दिकतापूर्वक सम्मान पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। कुनै गुलिया गोलीको पछाडि उहाँ लाग्नु भएन। सही र गलतका बिचको लडाइँमा उहाँले सत्यका पक्षमा दृढतापूर्वक उभिनुभयो र उहाँले पछाडि फर्केर इतिहासको चक्कालाई पछाडि फर्काउने प्रतिगमन कमरेडहरू एक ठाउँ मात्रै छैन, खालि सदन भङ्ग भयो र प्रतिगमन गरियो भन्ने मात्रै होइन, प्रतिगमन हरेक कदम कदममा प्रतिगमन छ। उहाँले यो पार्टी एकतालाई पछाडि फर्काएर, तपाईँहरूले सुन्नुभयो, पछाडि फर्काएर समाजवाद उन्मुख जनताको जनवादको ठाउँमा उहाँले भन्न खोज्ने आफ्नो गुटबाट जनताको बहुदलीय जनवादको अभियान चलाउन खोज्ने। तपाईँहरूलाई थाहा छ, माधव नेपाल होइन, मलाई चाहिँ म त प्रत्यक्ष हेरेको छु, प्रत्येक घटनाक्रम कदम कदमलाई मैले हेरेको छु। जब परित्याग गर्ने माधव नेपाल होइन, केपी ओली नै हो। मदन भण्डारीको लाइन छोड्ने केपी ओली हो। म आधिकारिक रूपले, प्रमाणिक रूपले र दृढताको साथ भन्न सक्दछु, किनभने अन्तिम बैठक थियो पार्टी एकता अगाडि बढाउने सम्बन्धी, सरकार गठन सम्बन्धी बहस भएको थियो दुईटा पार्टीहरूको लाइनको विषयमा। माओवाद 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बारेमा छलफल भएको थियो। कमरेड माधव नेपाल यहाँ हुनुहुन्छ। अहिले नै जबज छोड्दा राम्रो हुँदैन कि कुनै तरिकाले कार्यक्रमको रूपमा मात्रै भए पनि राख्न पर्छ कि भन्दै हुनुहुन्थ्यो। माधवजी यही हुनुहुन्छ, अहिले भन्नुहोला तपाईँहरूलाई। हामीले भन्यो त्यो हुन सक्दैन। अहिले हामी पार्टी एकता गर्ने हो भने हामी पूर्व एमालेको सिद्धान्त र नीतिलाई निषेध गर्ने पक्षमा हामी छैनौँ र पूर्व माओवादीको नीति सिद्धान्त र लाइनलाई पनि निषेध गरेर त एकता हुन सक्दैन। दुईटैलाई सम्मान हुनु पर्यो। कमरेड मदन भण्डारीको योगदानको पनि मूल्याङ्कन हुनु पर्यो, माओवादी आन्दोलनको योगदानको पनि सकारात्मक मूल्याङ्कन हुनु पर्यो। र अहिले चाहिँ हामी अगाडि जानको लागि साझा एउटा सङ्क्रमणकालीन कार्यदिशा हामीले बनाउनै पर्छ भन्ने भयो। छलफल भयो। अन्तिममा केपी ओली र म बसेर छलफल गर्दा उहाँले मदन भण्डारी र जबज भन्ने कुरालाई छोडेर समाजवाद उन्मुख जनताको जनवादमा पहिला हस्ताक्षर गरेको केपी ओलीले नै हो। तपाईहरु हिसाब राख्नु होला। अनि हामी दुवै पार्टीको एकताको आवश्यकता थियो, त्यसकारण अरू सबै साथीहरूले पनि समाजवाद उन्मुख जनताको जनवादलाई समर्थन गरेपछि त्यो अनुमोदित भएर पार्टी एकता भयो। तर आज घटनाक्रमले के देखायो त? यहाँसम्म फर्केर हेर्दा के देखियो भने उहाँले जनताको जनवाद के अरे जनताको बहुदलीय जनवाद छोडेको, समाजवाद उन्मुख जनताको जनवादमा हस्ताक्षर गरेको, मदन भण्डारीको योगदानको बारेमा र माओवादी आन्दोलनको योगदानको बारेमा उच्च मूल्याङ्कन गरेको अन्तर्मनले होइन रहेछ, इमान्दारीका साथ गरिएको होइन रहेछ। त्यो केवल प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनैतिक सौदाबाजी गरिएको रहेछ। वैचारिक र राजनीतिक अनैतिकता र बेइमानीको योभन्दा अर्को उदाहरण मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा देखेको छैन। यति ठुलो बेइमानी प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनैतिक सौदाबाजी। र अहिले तपाईहरुले हामीले देखेका छौँ उहाँले पार्टीभित्र विवाद भएको, पार्टीभित्र बहस चलेको भन्ने नाममा, पार्टीभित्र विवाद भएको र चलेको नाममा उहाँले संसद भङ्ग गर्ने, संविधानमाथि आक्रमण गर्ने, प्रहार गर्ने काम गर्नुभएको छ। के को लागि? पार्टीभित्र त विवाद भइ नै राख्छ। पार्टी भनेकै विवाद हुने संस्थाको नाम हो। विवाद भएन भने पार्टी नै हुँदैन। जब पार्टीमा विवाद हुन छोड्छ पार्टी आवश्यकै हुँदैन समाजमा, पार्टी चाहिँदैन। त्यो साम्यवाद हो। साम्यवादमा पार्टी चाहिँदैन, पार्टी हुँदासम्म विवाद हुन्छ। म तपाईहरुलाई थाहा छ, दुईचोटि प्रधानमन्त्री भएँ, दुवैचोटि प्रधानमन्त्री छोडेँ। पार्टी प्रधानमन्त्री हुनको लागि पार्टी विभाजन गर्न नि परेन, प्रधानमन्त्री छोड्दाखेरि पार्टी विभाजन गर्न पनि परेन। विभाजन अरू नै कारणले भयो। माधवजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, पार्टी त विभाजन भएन। म प्रधानमन्त्री ज्याङ्गै छोड्दिनँ, पार्टी जेसुकै होस् भनेर त माधवजीले पनि त्यति बेला पार्टी फुटाउनु पर्थ्यो। या कमरेड झलनाथ खनाल उहाँ प्रधानमन्त्री हुनुभयो, पार्टीले भन्यो त्यति बेला स्वयं केपी ओलीले तपाईँले यो कुरा मान्नु भएन भने प्रधानमन्त्री छोड्न पर्छ भनेर वक्तव्य दिनुभएको छ, तपाईँहरूले सुन्नुभएको छ त्यो वक्तव्य। तर कमरेड झलनाथ खनालले म प्रधानमन्त्री छोड्दिनँ, बरु पार्टी फुटाइदिन्छु, म प्रधानमन्त्री छोड्दिनँ, बरु संविधान मिचिदिन्छु त भन्नु भएन। न मैले भने, न माधवजीले भन्नुभयो, न झलनाथ। किनकि हामी यहाँ अहिले तीनटा पूर्व प्रधानमन्त्री छौँ सचिवालयमा, उप प्रधानमन्त्री छौँ, हामीले त्यसो त गरेनौँ। पार्टीभित्र विवाद भइरहेछ, पार्टीमा को विधान छ, पार्टीको विधान अनुसार पार्टीले आफ्नो निर्णय गर्छ। विधानमा के भनेको छ मैले अहिले पनि भने, बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। त्यो एउटा विधानको एउटा धारा मात्र होइन, एउटा शीर्षकै छ, अध्याय नै छ। बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ, जसमा केपी ओलीको पनि हस्ताक्षर छ। तपाईँले थाहा पाउनुभयो सचिवालयमा उहाँको बहुमत रहेन, स्थायी समितिमा उहाँको बहुमत रहेन, बरु धेरै नै कमजोर देखिनु भयो। झन्डै 2/3 बहुमत हामीले कमान गऱ्यौँ स्थायी समितिमा। केन्द्रीय समिति तपाईँहरूले देख्नुभयो 2/3 भन्दा बढी सदस्यको हामीले कमान गरेका छौँ। यो जान्नको लागि ठुलो विद्वान हुनपर्ने केही पनि कुरा छैन। पार्टी विधान अनुसार हामी केमा थियौँ भने यदि केपी ओलीले आफ्नो गल्ती कमजोरी सच्याउन तयार हुनुहुन्न भने तपाईँहरूले हेर्नुभयो 19 पृष्ठ लामो प्रस्ताव, त्यसको अन्तिममा भनिएको छ उहाँले राष्ट्र र जनताको अहितमा धेरै काम गर्नुभयो, सुशासनका विरुद्ध भ्रष्टाचारको कुरो हामीले मात्रै भनेको कुरा होइन, त्यो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नामै टिपेर नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्यो भनेर अन्तर्राष्ट्रिय संस्थाले भन्न थाले। यो कुरा सच्याउनु पर्यो, सुशासनतिर जानु पर्यो। हामीले चुनावी घोषणापत्रको बेलामा जे भनिएको थियो त्यो कुरा कार्यान्वयन हुन पर्यो र तपाईँले त्याग गर्नु पर्यो भनेका थियौँ। तपाईँहरूले हेर्नुभएको होला त्यो निष्कर्ष। तपाईँले त्याग गरेर मात्रै पार्टी एकतालाई रक्षा पनि गर्न सकिन्छ, सरकारलाई पनि आउने 2 वर्ष राम्रोसँग लान सकिन्छ भन्ने स्पिरिटको साथ हामीले प्रस्ताव प्रस्तुत गर्यौँ। पार्टीभित्रको छलफलमा केन्द्रीय समितिको बैठक उहाँ समेतको सहमतिले तोकिएको थियो। स्थायी समितिको बैठक चलिराखेकै थियो। अघि कमरेड नारायण काजी श्रेष्ठले यो सम्बन्धी धेरै कुरा भनि पनि सक्नु भएको छ। म त्यतापट्टि धेरै जानुपर्ने लागेको पनि छैन। मेरो ध्यान कहाँनिर छ त भने पार्टी केन्द्रीय समितिको बैठकले पक्कै पनि उहाँलाई अध्यक्षबाट र प्रधानमन्त्रीबाट तपाईँले छोड्नुपर्छ अब भन्थ्यो। त्यो तयारी थियो। म तपाईँहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, थिएन भनेर जालझेलको भाषा केपीले बोल्न सक्नुहुन्छ, हामी बोल्न सक्दैनौँ। हामी जे सत्य हो त्यही भन्ने हो। पक्कै पनि उहाँले गल्ती नसच्याउने हो भने केन्द्रीय समितिको बैठकको बहुमतले उहाँलाई दल नेताबाट हटाउने र चाहिँ अध्यक्षबाट हटाउने कुरा गर्न सक्थ्यो, गर्ने तयारी थियो। तपाईँहरूलाई के लाग्छ? केन्द्रीय समितिको बैठकले केपी ओलीलाई या त गल्ती सच्याउ, पश्चाताप गर,